नमस्कार किसान दाजुभाइ दिदीबहिनीहरू, आज हामी सिताके च्याउको खेती प्रविधिका बारेमा कुरा गर्नेछौँ। सिताके च्याउ हामीले खाने च्याउहरू मध्ये सबैभन्दा स्वस्थकर च्याउ हो। यो च्याउलाई जापानी भाषामा सिताके र नेपालीमा मृगे च्याउ भनिन्छ। यसको वैज्ञानिक नाम लेन्टिनुला इडोड्स हो। यसको रङ कलेजी खैरो, कतै कतै थोप्लाहरू र मृगको बाहिरी रङसँग मिल्दोजुल्दो हुन्छ। सिताके च्याउको खेती विशेष गरी उत्तिस, चिलाउने, ओखर, खरी, लाकुरी, कटुस जस्ता रुखहरूको काठमा गरिन्छ। यसको खेती समुद्र सतहभन्दा 1100 मिटर माथिका ठाउँहरूमा र 10 देखि 25 डिग्री सेल्सियस तापक्रम भएको ठाउँमा गर्न सकिन्छ। सिताके खेतीका लागि चाहिने आवश्यक सामग्रीहरू: उत्तिस, चिलाउने, लाकुरी, खरी, ओखर वा सौर आदिका काठका मुढाहरू, काठमा प्वाल पार्ने ड्रिल मेसिन, बोसो, सल्लाहको खोटो, मैन र मैन पगाल्ने भाँडो, टुप्पोमा कपडाले बेरेको लामो सिन्को, सिताके च्याउको बिउ आवश्यकता अनुसार, कपास र स्प्रिट। मुढाको तयारी। सिताके खेतीका लागि मुढाहरू 4 देखि 20 वर्षसम्मको, रोग नलागेको, एकै आकार भएको र चोट नलागेको हुन पर्दछ। मुढाहरू 1 मिटर लामो हुनपर्छ र 40 देखि 50% चिस्यान भएको हुनपर्दछ। मुढाहरू कार्तिकदेखि माघसम्ममा काटेर 20 देखि 30 दिनसम्म घाम नपर्ने ओभानो ठाउँमा राख्नुपर्दछ। मुढामा प्वाल पार्ने तरिका। काठको मुढामा 1 देखि 1.5 सेमी गोलाइ भएको र 2.5 सेमी वा 1 इन्च गहिरो प्वाल ड्रिल मेसिनको सहायताले बनाउनु पर्दछ। मुढाको दुवै छेउ 5-5 सेमी छोडेर 10 सेमीको फरकमा प्वाल पार्नु पर्दछ। प्वालको लाइन बीचको दूरी 5 सेमी हुन पर्दछ र ठूलो मुढामा 3 देखि 4 लाइन पार्न सकिन्छ भने साना मुढामा 1 देखि 2 लाइन मात्र पार्न सकिन्छ। बिउ रोप्ने तरिका। बिउ रोप्नुभन्दा अघि आफ्नो हातलाई मजाले स्प्रिट लगाएर सफा गर्नुपर्दछ। बिउलाई सफा सुइराको मद्दतले ट्रेमा राख्नुपर्दछ र त्यसपछि मुढाको प्वालमा बिस्तारै बिउलाई कोचेर मैन राख्ने ठाउँ थोरै छाडेर प्वाल भर्नुपर्दछ। झोल मैन बनाउने तरिका। झोल मैन बनाउन बोसो 3 भाग, सल्लाहको खोटो 12 भाग र मैन 85 भाग छुट्टाछुट्टै पगाल्ने र एउटै भाँडोमा मिसाएर तताउने। त्यसपछि टुप्पोमा कपडा बेरेको सिन्कोको मद्दतले मैनले पातलो गरी प्वाललाई टाल्नु पर्दछ।
बेडलगको व्यवस्थापन। बिउ राखेपछि काठका मुढाहरू राखिने कोठा वा छाप्रोको सापेक्षित आर्द्रता 70 देखि 80% र तापक्रम 15 देखि 25 डिग्री सेल्सियस हुनुपर्छ। बेडलगलाई 1 देखि 1.5 मिटर अग्लो हुने गरी एकमाथि अर्को राखी चाङ लगाएर 1 देखि 1.5 महिनासम्म राख्नुपर्छ। सापेक्षित आर्द्रता कायम राख्न दिनमा एक पटक पानी दिनुपर्छ र सिधा घाम पर्नबाट बचाउनुपर्छ। चाङ लगाएको 1 देखि 2 महिनापछि 1 देखि 1.5 मिटर अग्लो हुने गरी एकमाथि अर्को कैँची तरिकाले छाप्रोभित्र चाङ लगाउनुपर्छ। यसरी राख्दा बेडलगले माटो छुनु हुँदैन र यसलाई दिनौँ पानी हाल्नुपर्छ। यसरी राखेको 1 देखि 1.5 महिनापछि 3 देखि 6 पटकसम्म तलको माथि र माथिको तल पर्ने गरी पल्टाउनुपर्छ। बेडलग 6-7 महिनापछि चाङबाट झिकेर बाँस वा काठको स्ट्यान्डमा 75 सेन्टिमिटर अग्लो हुने गरी 10 सेन्टिमिटरको फरकमा ठड्याएर राख्नुपर्छ। यसरी राख्दा पनि बेडलगले माटोमा छुनु हुँदैन। छाप्रोभित्रको सापेक्षित आर्द्रता 70 देखि 80%, तापक्रम 15 देखि 20 डिग्री सेल्सियस र बेडलगको चिस्यान 55 देखि 65% कायम राख्नुपर्छ। बिउ राखेको 8 महिनापछि सिताके च्याउ उत्पादन हुन थाल्छ। एकपटक च्याउ टिपिसकेपछि 15 देखि 24 घण्टा बेडलगलाई पानीमा डुबाएर सुक्खा हुनबाट बचाउन पर्छ र पुनः अघि भने जस्तो चाङ लगाएर राख्नुपर्छ। उत्तिसको काठमा 3 देखि 3.5 वर्ष र कटुसमा 6 वर्षसम्म उत्पादन गर्न सकिन्छ। च्याउ टिप्ने तरिका। च्याउलाई घडीको दिशा अनुसार अथवा दिशा विपरीत बटारेर वा चक्कुले डाँठ र मुढाको सतहमा काटेर टिप्न सकिन्छ। उत्पादन। काटेको मुढाको तौलको आधारमा 15 देखि 17% च्याउ उत्पादन हुन्छ, अर्थात् 10 किलो मुढाबाट 1.5 देखि 1.7 किलो च्याउ उत्पादन हुन्छ। महत्व। नेपाली बजारमा सिताके च्याउको मूल्य 800 देखि 1200 रुपैयाँ प्रति किलो पर्छ। साथै यो च्याउको प्रयोग क्यान्सर र उच्च रक्तचाप भएका मानिसहरूको लागि फाइदाजनक हुन्छ।
च्याउमा लाग्ने रोग किराहरू। च्याउमा पनि अन्य बालीहरूमा जस्तै विभिन्न रोगहरू लाग्दछन्। कुनै रोगले मल, जल र ठाउँका लागि प्रतिस्पर्धा मात्रै गर्दछ भने अन्य रोगले च्याउलाई नै आक्रमण गर्दछ। नेपालमा देखा परेका प्रमुख रोगहरूमा पर्दछ ग्रिन मोल्ड अर्थात् हरियो ढुसी रोग। ट्राइकोडर्मा जातको जीवाणुहरूले गर्दा मृगे च्याउ खेती गरेको बेडलगमा हरियो वा निलो रङका ढुसीहरू देखा पर्दछन्। यो हरियो रोगसँगै सुचुले वा माइट्स पनि देखिन्छ। सुचुले र हरियो ढुसी रोगको गहिरो सम्बन्ध छ। एक खाले सुचुले ट्राइकोडर्माको रेसामा बाँच्दछ। यी सुचुलेहरूले ट्राइकोडर्मालाई एक ठाउँबाट अर्को ठाउँमा सार्दछन्। च्याउ कोठाको आर्द्रता वा ह्युमिडिटी ज्यादा भएर चिस्यान धेरै भएमा र तापक्रम बढी भएमा यो रोग चाँडै फैलन्छ। रोगको व्यवस्थापन। च्याउ घरको सरसफाइमा राम्रो ध्यान दिनुपर्दछ। कोठाको तापक्रम 20 देखि 25 डिग्री सेन्टिग्रेडमा राख्नुपर्दछ। ग्रिन मोल्डको व्यवस्थापनका लागि बेबिस्टिन वा डोरोसाल 0.1% विषादीको झोल बनाएर छर्नुपर्दछ र सुचुलेको लागि 0.1% नुबान छर्नुपर्दछ।